दर्शकवृन्द, यहाँ एउटा फर्निचर रहेको भन्ने जानकारी प्राप्त भएको छ। यद्यपि त्यो कुन चाहिँ फर्निचर हो भन्ने चाहिँ अहिलेसम्म खुलिसकेको छैन। यहाँ चाहिँ अहिले आगो निभाउने प्रयास भइरहेको छ। आगो नियन्त्रणमा लिने प्रयास जारी छ। नेपाल प्रहरी, नेपाली सेना र सर्वसाधारण नागरिकहरू यो आगो निभाउने प्रयत्न गरिरहेका छन्। यो पोखरा महानगरपालिकाको यो नागढुङ्गा पोखरा महानगरपालिकाद्वारा सञ्चालित बारुण यन्त्र यो दमकल छ। पछाडिपट्टिको भागमा लगभग आगो निभिसकेको स्थिति छ। आगो अलि अगाडि भएको छ। माथि गरेर हिँड्नु भएको हो क्या है, माथि जानु भएको हो। पोखरा महानगरपालिका वडा नम्बर 9 को यो विशेष फर्निचर भन्ने हामीले सूचना प्राप्त गरेका छौँ र यहाँ चाहिँ अहिले त्यो आगलागी भएको र अहिले नियन्त्रणको प्रयास चलिरहेको छ। नेपाली सेना, नेपाल प्रहरी, स्थानीय लगायतको चाहिँ सक्रियतामा अहिले चाहिँ आगो नियन्त्रणको काम भइरहेको छ। यद्यपि यहाँ क्षति त पूर्ण रूपमा भएको छ, फेरि पनि यहाँ आगो नियन्त्रणमा लिने र यहाँ दमकलहरू र पानी बोक्ने पानी ट्याङ्करहरूले पनि सघाइरहेका छन्। आगो करिब करिब नियन्त्रणमा आउने स्थितिमा छ। यो धुवाँ तपाईँ देख्न सक्नुहुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 9 को यो विशेष फर्निचर हो, यो नाम चाहिँ होइन,
यति भयो भने कन्ट्रोल चाहिँ नि भयो,
लगभग आगो नियन्त्रणमा आयो होइन।
निभ्यो कन्ट्रोलमा आयो,
तर सबै जल्यो होइन त, भित्रको केही छैन बाँकी,
सबै जल्यो। भित्रभित्र आगो छ तर भित्रबाट यो चाहिँ कन्ट्रोल भइसक्यो। अब चाहिँ नि माओवादी चाहिँ कन्ट्रोल भयो।
अरू क्षति भएन नि यहाँ।
पोखराको नागढुंगामा आगो लागि भएको छ विशेष फर्निचरमा र अहिले आगो नियन्त्रणमा आइसकेको छ र यहाँ 81 फर्निचरमा आगो लागिसकेपछि दमकलले दुईतिरबाट दमकल प्रयोग गरेर आगो नियन्त्रणमा लिएको छ। यो खास गरी यसको भित्रपट्टि पछाडिपट्टि आउनलाई दमकल आउन पनि अप्ठ्यारो भएको कुरा चाहिँ स्थानीयहरूले बताए। त्यसैले यो एकदमै दमकल आउने फराकिला बाटोहरूको आवश्यकता यति बेला पनि महसुस भयो र यो आगो लागि अहिले विशेष फर्निचरको आगो लागि नियन्त्रणमा आइसकेको अवस्था छ।
यताबाट विशेष गर्ने
मान्छे त थिएन, काम चलाएको थिएन होइन?
काम थिएन केही पनि, मान्छे बन्द थियो, लकडाउन पछि बन्द भएको कि। उहाँ मेरो ज्वाइँ हो, उहाँ मेरो ज्वाइँ हो कि।
ज्वाइँ हो? ए
मैले फोन गरेर बोलाएको थाना
खाना पकाउँदाखेरि हो अरे भन्ने सुने हो।
होइन, बन्द छ सबै। उहाँ पारी बस्नुहुन्छ।
अँ
अनि मैले यहाँ आगो लाग्दाखेरि अनि म दगुर्दै आएर अनि त्यहाँबाट हेरेको, अनि मैले बोलाएको, फोन गरेर बोलाएको क्या मैले।
के गरेर लाग्यो त नि?
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म चाहिँ यहाँ नागढुङ्गा पृथ्वी चोक हो।
तपाईँले देख्नुभयो?
उहाँ धुवा निस्केको देखेर अनि कहाँ धुवा दगुर्दै आयो कि यहाँ आउँदाखेरि फर्निचर त्यहाँबाट फेरि यहाँ ज्वाइँलाई फोन गरेर ज्वाइँ फर्निचरमा आगो लाग्यो तुरुन्तै आउनुहोस् भनेर अनि मैले बोलाएको फेरि।
ए मान्छे त थिएन नि यहाँ?
मान्छे थिएन, लकडाउनमै बन्द भएको, लकडाउन पछि चाहिँ
ए
अहिले मान्छेले नि धेरै सहयोग गर्यो नि त, माथि घर बचायो। त्यो केही छैन, केही पनि छैन भित्र, सबै
सबै जल्यो कि?
केही निकाल्नै भएको छैन यिनीहरू,
केही त्यो अब साहुलाई मैले फोन गरेर बोलाएको,
सब याद थिएन।
साहुलाई थाहै थिएन बिचरा।
अलि भित्रपट्टि रहेछ कि फेरि है,
उताबाट छ बाटो के अरे, यताबाट आउने बाटो छ, यताबाट
पहिला आगो भित्रभित्र बनायो, बल्ल आगो फालेको।
यता लाग्यो कि यतापट्टि जल्के जल्दै यताबाट सुरु भएर चाहिँ गएको, पहिला यताबाट जल्दै गएको नि त।
कताबाट सुरु भएर छ?
लाइन साइन सर्ट भएर हो कि जस्तो लाग्यो।
यो पछाडिको भाग
लाइन सर्ट भएरै हो पक्का, लाइन सर्ट भएरै हो कि। अब अरू त के हुन्थ्यो अरे,
लाइन सर्ट भयो, यहाँ त कोही नबस्ने रहेछ क्या।
अन्त अहिले बन्द भयो नि त। अब कामदार जति घर घर गयो आफ्नो
यो घरहरूलाई झन्डै के भन्नु है,
घरहरू उताबाट पानी
कालो कालो भएछ हेर न, पुरा धुवाले।
ऊ त कालो भयो, त्यो झ्यालबाट त छिर्थ्यो नि त, त्यो अलि लामो भयो त झन्ड। दर्शकवृन्द, यो पोखरा महानगरपालिका वडा नम्बर 9 मा पर्दछ र यो नागढुङ्गा स्थित विशेष फर्निचर हो र यहाँ चाहिँ अहिले लकडाउनको बेला बन्द थियो यो, फेरि पनि अकस्मात यहाँ चाहिँ आग लाग्यो भएर यो पूर्ण रूपमा क्षति भएको छ। यद्यपि यसको क्षतिको विवरण पछि निस्कने नै छ। अहिलेलाई चाहिँ हेर्दाखेरि यहाँ कुनै चिज पनि बाँकी रहेको देखिँदैन। यो वस्तुस्थितिले त्यस्तो देखाउँछ। अहिले यो बलिरहेको स्थितिमा यहाँ आग लाग्नु भएको।
कति
हजुर, पानी हालिरहेको।
पानी हाल्यो,
भित्रभित्र रहेछ कि आगो,
भित्रभित्र बोलिरहेको थियो क्या अझै पनि।
भित्रभित्र रहेछ कि आगो।
काठ सिद्धि आएन नि त, ठुल्ठुलो काठ हुने भयो सबै।
ऊ अझै धुवा पोतपोते छ त्यो त।
ऊ आउनु
ए ए भित्रै रहेछ।
मेरो दुर्गा प्रसाद भट्टराई, दाईको नाम विकास छेत्री, दुईजना छौँ हामी। उद्योगको नाम विशेष फर्निचर उद्योग। अब नागढुङ्गा भइहाल्यो।
हजुर।
अब आगो लागेको कारण यसरी ला उसरी ला भनेर अहिलेसम्म चाहिँ यकिन यही हो भन्ने चाहिँ छैन।
जस्तै अब बिजुली सर्ट भएको हुनसक्छ वा बालबालिका खेल्दा वा चाहिँ अब त्यस्तो केही चुरोट सिगरेट, अब यो मौसमको कारण त्यस्तो केही तपाईँलाई त्यस्तो के लाग्छ?
अब मेरो अन्दाजमा त बिजुली सर्ट नै हुनसक्छ जस्तो लाग्छ है, नत्र किनकि लक थियो, सबै बन्द गरेको थियो।
हजुर। तपाईँको यो गोदाममा के थियो खास?
यहाँ त अब फर्महरू थियो, यो पलाईहरू भयो, काठहरू थियो, अनि बनाएको स्टक सामानहरू थियो।
हजुर।
अब लर अर्डरको सामानहरू थियो, कस्टमर कहाँ छोड्नु पर्ने, बन्द भएर छोड्नु पाइएन, अनि सबै यहीँभित्र राखेको थियो।
हजुर। हजुर।
अब लकडाउन भएपछि स्टाफहरू थियो सबै, लकडाउन भएपछि चाहिँ स्टाफहरूलाई चाहिँ छुट्टी गरिदिए। अब
अनि यो तपाईँ अनुमानित यो जुन सम्पत्तिको क्षति कति भएको अनुमान?
अनुमानित सामान स्टक अहिले भर्खरै सामान झरेको थियो लकडाउनभन्दा अगाडि, त्यो भएर पनि सामान सङ्गठनसहित अब 1 करोडतिरको हाराहारी क्षति भएको अनुमान छ।
हजुर। अनि तपाईँको कुनै मानवीय अन्य क्षतिहरू केही भयो?
किन सङ्गठनसहित मानवीय भएको छैन अहिलेसम्म थाहा पाइएको छैन, किनकि लक गरेको थियो, भित्र कोही पनि थिएन।
हजुर।
स्टाफहरूलाई सबैलाई छुट्टी गरेको हुनाले मानवीय क्षति चाहिँ भएको छैन अहिलेसम्म, थाहा पाइएको छैन। बाहिर यताउति भयो भने भित्र चाहिँ कोही मान्छे थिएन।
आगो लागेको पहिलो सूचना कसरी पाउनुभयो?
मलाई अङ्कलले फोन गरेर, मेरो अङ्कलले, उहाँले
मैले फोन गरेँ।
एकैछिन आइदिनुहोस् न त।
हजुर, मेरो देवराज डुङ्ग्रे, घर चाहिँ स्याङ्जा हो, बसाइ यहीँ पृथ्वी चोक हो, मेरो गरौँकालिका होटल हो।
तपाईँको शुभ नाम, ठेगाना? हजुर। हजुर। हजुर।
अनि म उहाँबाट धुवाको म उता बाबुलाई हस्पिटल लिएर गएर आउँदै थिएँ।
सुरुमा के देख्नुभयो तपाईँले? हजुर।
आउँदाखेरि चाहिँ धुवाको मुस्लो देखेर चाहिँ म दौड्दै यहाँ आउँदाखेरि अनि यहाँबाट भित्र बसेर हेर्दाखेरि यहाँ मेरो ज्वाइँको फर्निचरमा आगो लागेको छ। अनि उहाँलाई मैले तुरन्तै फोन गरेर ज्वाइँ आउनुहोस् भनेको, खै मलाई त थाहै छैन भन्नुभयो। अनि छिटो आउनु छिटो भनेर अनि मैले उहाँलाई बोलाएको।
अनि सुरुमा सेना प्रहरी कसलाई वा दमकल कसलाई गर्नुभयो?
पहिला मैले पहिला उहाँलाई यहाँ आइसक्नु भएको थियो म आउँदाखेरि सबै उता दमकल आइसकेको थियो, दुईवटा दमकल म आउँदाखेरि।
हजुर। हजुर।
अनि उहाँलाई चाहिँ मैले फोन गरेँ, उहाँलाई थाहै थिएन यहाँ दमकलले हान्ने रहेछ उहाँ
बाहिर बसेको होइन, मैले गरेको म आउँदा सबै आइसक्नु भएको थियो।
दमकललाई तपाईँले गर्नुभएको?
म त बाहिर, म भित्र रुममा बसिरहेको थिएँ, बाहिर निक्लिँदाखेरि मुस्लो देखियो, मुस्लो देखेपछि दमकलको आवाजहरू पुरै कराएको सुने।
हजुर।
त्यस पछाडि मैले कसैलाई पनि फोन नगरिकन अनि दौडेर मै आएको सिधै।
अहिले आगो नियन्त्रणमा छ?
अहिले नियन्त्रणमा आइसक्यो लगभग।
को कसको सहभागितामा आगो नियन्त्रण भयो?
सबै चाहिँ स्थानीयवासी, सेना, प्रहरी सबैजना मिलेर
हजुर। तपाईँ यो अब आगो लागि यस्तो यो लकडाउनमा पर्नुभयो, तपाईँ यो बेलामा जस्तै सरकारलाई, राज्यलाई वा अब तपाईँ एउटा व्यवसायी जुन अहिले यो आगो लागिले तपाईँलाई क्षति भएको छ, यो घडीमा तपाईँको केही भनाइहरू त्यस्तो के छ?
यो छ। अब हाम्रो फर्निचर व्यवसायी छ, व्यवसायी सङ्घमा आबद्ध छौँ हामी पनि है।
हजुर। हजुर।
अब आबद्ध भएर फर्निचर व्यवसायीले के गर्छ, त्यो त अब हामीले पनि अब अरूलाई सहयोग गरिराखेको हो। अब अहिले अब बिचमा अब व्यवसायीले के भन्छ, अब हामीले यो भनेर माग गर्नुभन्दा पनि किन आफ्नै कारणले, अरू कसैको कारणले होइन है। अब त्यो भएर अब यदि माग गर्ने भन्दा नि अब व्यवसायीले के गर्छ भन्नेमा छ।
कति समय भएको थियो यो सञ्चालनमा?
यो सञ्चालन भएको 2 वर्ष भयो,
2 वर्ष।
आगो कति बेरपछि के अरे नियन्त्रणमा आयो?
लगभग 2 घन्टा लाग्यो है, 2 घन्टा लाग्यो।
हस्, thank you. Insurance सम्बन्धी बुझ्नु है।
दर्ता भयो। इन्सुरेन्स गाडी त छ यसमा, गाडी यसै गाडी निकालेको छ, गाडीको त छ, अब यसको चाहिँ इन्सुरेन्स गर्न पाएको छैन।
हजुर। र जस्तो तपाईँ मर्कामा पर्नु भएको छ, हामी एकदम दुखी छौँ। इन्सुरेन्सले के चिज गर्ने यताउता तपाईँको सही प्रक्रिया, कानुनी प्रक्रियामा दुःख भयो भनेदेखि यहीँ नजिकै पोखरा टेलिफोन छ, त्यहीँ आएर सम्पर्क गर्नु होला है। तपाईँले दुःख पाउनुहुन्न, हामी एकदम दुखी छौँ है। हाम्रो जनताको स्रोतको सर, हाम्रो यो।
सबै नष्ट भइसक्यो रे, उहाँको छ नि त। दर्शकबिन्दु, यो विशेष फर्निचर हो, पोखरा महानगरपालिका वडा नम्बर 9 नागढुङ्गामा पर्दछ। 2 वर्ष अघिदेखि सञ्चालित यो फर्निचर आज एक्कासी आगलागी हुँदा सबै जलेर नष्ट भएको छ। यो सबै तपाईँ देख्न सक्नुहुन्छ। हामीले सञ्चालकसँग पनि कुराकानी गरिसकेका छौँ। यो आगलागीको कारण खुलिसकेको छैन। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयहरूको चाहिँ सक्रियतामा पोखरा महानगरपालिकाद्वारा सञ्चालित दमकल र पानी ट्याङ्करहरू लगायतको चाहिँ सक्रियतामा चाहिँ अहिले आगो पुरै नियन्त्रणमा आइसकेको छ। यो भग्नावशेष तपाईँ देख्न सक्नुहुन्छ, आग लागेपछिको दृश्य हो। असाध्यै कारुणिक, दुःखलाग्दो, मेहनतको कमाइ सबै जलेर खरानी भएको छ।
चाहिँ राम्रोसँग चाहिँ सम्पन्न गरेको भन्ने मैले आभास गरेँ।
जस्तै भैँसी फार्म नि यहीसँग जोडिएको थियो कि?
यो उतापट्टिको चाहिँ लगभग 10 मिटरको, 10 मिटर पनि छैन, त्यो भैँसी फार्म हो। यहाँ 12वटा जति भैँसी छ।
सुरु कति बजेबाट भएको थियो नि?
हजुर,
सुरु कति बजेबाट भएको थियो?
सुरु चाहिँ यो अहिलेभन्दा चाहिँ 1.5 घन्टा, अब 1.5 घन्टा पहिला हो। अहिलेको टाइमै हेरेर निस्किएन है। यो फर्निचरमा के कति सामान उहाँहरूले चाहिँ यसको इन्सुरेन्सहरू होला, त्यसको दिएको होला, केही लागत होला, उहाँहरूसँग खरिद बिक्रीको चाहिँ बिलहरू होला होइन, भोलि बिहान महानगरसँग क्षतिपूर्तिको कुराहरू होला, यो चाहिँ उहाँहरूसँग के के छ त्यो भोलिको कुरा हुन्छ। मसँग यकिन चाहिँ यो तथ्याङ्क चाहिँ छैन। काठ फर्निचर हो, तयारी फर्निचर र यहाँ र मेटेरियल चाहिँ काठ बनाउनु पर्ने चाहिँ काठहरू त्यहाँ बेसकरी चाहिँ रहेको देखिन्छ, भित्र पनि देखिएको छ। जेसुकै भए पनि उद्योगिक व्यवसायलाई त्यसै त लकडाउनको मर्कामा छ, यो आपत्ति परेको छ। नेपाल सरकार, महानगर जसले पनि यहाँहरूले यो फर्निचर उद्योगिक व्यवसायलाई चाहिँ केही न केही राहतको व्यवस्था गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
सोम विश्वकर्मा।
सोम, कहाँ यही तपाईँ यहीँको स्थानीय हो?
होइन, म यहाँ पछाडि बस पार्क पछाडि कृष्ण टोल।
तपाईँ यो भित्रभित्र गएर पनि निभाउनु भयो होइन? कस्तो थियो त्यहाँभित्र चाहिँ?
आगै आगो थियो अलिअलि, यता त निभेको थियो अरे, उता कुना कुनातिर चाहिँ आगो थियो।
कति बेरमा आइपुग्नु भएको थियो तपाईँ
म यहाँ 5 मिनट भएको थियो आगो लाग्दाखेरि, यहाँ म आउँदा 5 मिनट भएको थियो।
आगो लागि भएको?
र यो फर्निचरहरू सामानहरू चाहिँ पूर्ण रूपमा जलेर नष्ट भएको छ, अर्थात् पूर्ण रूपमा यो क्षति भएको छ। र यो क्षतिको एकिन विवरण अब तथ्याङ्क सङ्कलनपछि नै आउला, तर पनि यो फर्निचर र वरिपरिका अरू भागहरूमा चाहिँ यसले असर गर्न पाएको छैन। बेलैमा आगो नियन्त्रणमा आएको हुनाले यसले असर चाहिँ गरेको छैन, तर यो फर्निचर भने पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यसको आडमा रहेको भैँसी फारमका भैँसीहरू पनि सुरक्षित गरिएको छ र वरिपरिका घरहरू पनि अहिले सुरक्षित भएका छन्। नेपाली सेना, नेपाल प्रहरी र पोखरा महानगरपालिकाको दमकल यसमा प्रयोग गरिएको थियो।
हाल्नु भनेको सर। भिड भाइ हो, भिड नगरेर सबैले तर फेरि तपाईँको फेरि त्यो ढिक राखेर गाडी आउने जानै बन्द गराएको छ। दमकल यस्तो बेलामा दमकल आउँथ्यो नि छिटो भन्नुहोस् त, त्यस्तो अपराध गरेर हुँदैन। बसमा त्यो बाटोको ढिक फाल्नुपर्छ। मैले भनेको कारण त्यो होला भन्नुहोस् है हजुर है।
दाइ स्थानीय हो यहीँ?
हजुर म पनि यहाँको बासिन्दा, मेरो घर नाउडुङ्गामा मैले बेचेँ, मेरो बसबार पनि छ, सार्कलमा छ।
हजुर यहीँकै स्थानीय हो दाइ? कति बेलाबाट हुँदा यहाँ आग लागिसक्यो?
यो तपाईँको धेरै समयसम्म आगो लागेको
कति बेलाबाट सुरु भएको थियो?
भन्न तपाईँको एक घन्टा भइसक्यो होला, यो बढी भयो होला। हजुर बढी भयो। ओ साउनी उहाँ छ, बिचरा साउनी उहाँ छ।
दमकल कति बेला आइपुग्यो दाइ आगो लागेपछि?
दमकल अलिकति टाइम लाग्यो होला दाइ, टाइम लाग्यो होला कमसेकम। उता आउँदाखेरि टाइम लाग्यो होला। अब त्यो हात बाट गाडी पनि आउने ठाउँ छैन, पाइप साइप जोड्दा अलिकति ढिलो भयो होला। मेरो मेन कुरो त्यो है। तर बसमा त्यो ढिक राखेर पनि एकदम अवरोध खडा भयो क्या। दमकल आउने जस्तो ठाउँमा पनि त्यस्तो ढिक राखेर हुन्छ आबटीले। बसबारमा ढिक छ, त्यो बाटोमा हेर्नुहोस् न, त्यसो राखेको छ। मैले पहिले हटाउनु पर्छ भने त्यसको विरोध पनि मैले अस्ति नै गरेको हो कि आज 3 दिनमा विरोध गरेको मैले। आउनु पाएको छिटो आएको भए त्यो अलिकति के साह्रो हुन्थ्यो हेर्नुहोस्। हेलो सर, हेलो सर, सुन्नु त ए भाइ,
घर।
अनि मुसलो यहाँ गएको आयो। अनि त्यो हाम्रो नगरपालिकाको हाकिमलाई के ढलान माथि रहेछ।
अब मैले यो घर आएर फोन गर्नु भनेको दगुर्दै आएका।
ए बाबु मान्छेलाई केही नभन, पहिला उता फोन गर, पुलिस प्रहरी र पानीलाई फोन गर, अनि बल्ल तिमीले को कोलाई भन्यो भन।
त्यही भएर अझ मैले पनि दमकलको नम्बर थाहा छैन।
अनि ठ्याक्क त्यहाँ आयो पानी, केही हामी त वहीँ
थाहा छैन, हामी त उताको मान्छे हो, अगाडि मुस्लो देख्यौँ कि। अनि मैले भने दमकलको नम्बर थाहा छैन भन्नेलाई सरलाई
आमा कति
पछि भन,
फोन
बजे सुरु भएको थियो अनुमान?
बरु यो
अनि पुलिसले
दिदी
पहिला फोन गर।
पठाइदिन्छ।
अनुमान
पानी लैजाउँ, उता पनि पानी चाहियो अरे भाइ।
मैले भनेको यसो आयो यस्तो देख्दा भइसकेपछि पछि यस्तो हुन्छ भन्ने के थाहा त कुन्नी
मैले त फोन गरेँ हिजो, मैले भने छैनौ। त्यसो भए तिमी आयो नि के थाहा नि, त्यो भित्र हुन्छ भने तिमी बसी यहाँ तल जाने अनि हुने नि हुन्थ्यो होइन, हुन लेखेको
हजुर आफै आएको बेला भइदिएको के लाग्थ्यो र त्यसमा मन बुझाउनु कि हजुरले।
के गर्थ्यौ होइन?
एकदम हजुरले
तर होइन, बाहिरतिरका दिनहरू केही भएन, भित्र पनि बच्चाको
झन् मान्छेलाई के सबभन्दा ठुलो कुरो मानवीय क्षति केही भएको छैन कि, त्यो हो सबभन्दा ठुलो। त्यहीँभित्र हजुर नै भएको भए, भाइ नै भएको भए पनि त सहनु पर्थ्यो नि, त्यो सहेरै अघि बढ्नु पर्थ्यो नि हामी। अनि धन सम्पत्ति भनेको त शरीर गएपछि कमाइहालिन्छ नि।
शरीर स्वस्थ भएपछि फेरि जोडिन्छ नि सम्पत्ति त।
त्यस्तो गर्ने नि मन सानो कतिको
जब म बुद्ध चोकमा आइरहेको थिएँ, बुद्ध चोकको आउने बित्तिकै यहाँ मुस्लो देखिसकेपछि पृथ्वी चोकमा म एकजना पुलिसको साथमा म यहाँ आएँ। आउने बित्तिकै सुरुमा त किचन रहेछ पूर्वपट्टि भागमा, त्यो पूर्वपट्टि भागको किचनबाट आगो सुरु भयो र त्यसको लगत्तै छिटोभन्दा छिटो यति धेरै मुस्ला आयो, वरिपरिबाट पुरै छिटो एकदम ध्वस्त भयो र हामीले पुलिस साथीहरू आइपुग्नु भयो, केही बेरमा स्थानीय पब्लिकहरू र आर्मीको भ्यानहरू आइसकेपछि हामीले त्यही अनुसारको सरसल्लाह गरेर यहाँ मोबिलाइज गरेर काम गऱ्यौँ। त्यसपछि एकाएक रूपमा हामीसँग अहिले करिब करिब त्यतिखेर 6-7वटा दमकल आए, 7-8वटा पानीका ट्याङ्कीहरू आइसकेपछि कन्ट्रोल आयो। सुरुमा त थोरै मुस्लो मात्रै उडेको थियो, त्यसपछि एकाएक आगै बाहिर बल्न लागेको देखिसकेपछि
त्यो आगो लाग्न सुरु भएको कति समयपछि दमकल आइपुगेको अवस्था थियो?
त्यो आगो लागेको करिब 15 मिनटपछि दमकल आइपुग्यो। अनि त्यो दमकल यहाँबाट पस्न खोजेको थियो, दमकल यहाँबाट पस्दाखेरि सकेन, नसकेपछि अनि दमकल पछाडिको साइडबाट गएर त्यो पेट्रोल पम्पको भित्रबाट चाहिँ पाइप लिएर गएर त्यहाँबाट हान्यो। त्यहाँबाट हान्दा पनि कभर हुनु नसकेपछि फेरि अर्को दमकललाई बोलाएर अनि सानो दमकल आएपछि सानो दमकललाई यस तल्लो साइडबाट हानिदियो। तल्लो साइडबाट हानेर तिनवटा दमकल यहाँबाट पसाइसकेपछि अनि बल्ल अलिकति कन्ट्रोलमा आयो। तर योभन्दा पहिला अचम्म कुरा के भयो भने एउटा ठुलो आवाज आयो। यो पछि अहिले हेर्दाखेरि त्यहाँनिर भित्र एउटा ग्यास पड्केको रहेछ भन्ने हामीले अनुमान गऱ्यौँ र एकदम दर्दनाक थियो। लक्कीको कुरा के हो भने त्यो जुन पेट्रोल जुन एउटा फर्निचर छ, त्यो फर्निचर जति आगो हुरु लगाइरहेको छ त्यसले यो दुईवटा घर नै ध्वस्त बनाउने खालको एउटा कन्डिसन थियो। लक्किली सबै तपाईँ हामी जुटिसक्नाले पुरा सुरक्षाकर्मी दमकलको भाइहरू खट्नाले यो दुईवटा घरहरू ठुलो क्षति हुनुबाट बच्यो आज।
10 बजेतिरको घटना हो। 10 बजेतिर म यहीँ नै थिएँ। अलिकति सर्जिकल मेरो यतापट्टि अगाडिपट्टि सर्जिकल पनि हो, भेनस साइन्स एन्ड सर्जिकल भन्ने। त्यो सर्जिकलको सामान अलिकति डिस्ट्रिब्युट गरौँ भनेर आएको थिएँ। त्यति बेलासम्म चाहिँ यहाँ केही पनि आगो लागेको त्यस्तो केही पनि थिएन। अनि म ठ्याक्कै घर पुगेर नुहाइधुवाइ गरेर खाना खानलाई मात्रै रेडी भइराखेको थिएँ। त्यति बेला चाहिँ एकजना सरले, एकजना मेरो साथीले फोन गरेर नागढुङ्गाको आसपासमा आगलागी भएर धेरै चाहिँ क्षति भयो भन्ने कुरा आयो, ठुलै मुस्लै निस्किएको छ, तपाईँलाई के जानकारी छ भन्नुभयो। अनि त्यति बेला चाहिँ मलाई ठ्याक्कै केही जानकारी भएन। अनि मैले फोन गरेर पत्ता लगाएर तपाईँलाई केही भन्छु भने फोन गर्दाखेरि कसैले फोन नउठा भएपछि अनि म आफै दौडेर आएँ। दौडेर आउँदाखेरि चाहिँ यहाँ घटनाहरू भइसकेको रहेछ। आगलागी नियन्त्रणमा आउने अवस्था चाहिँ थिएन त्यति बेलासम्म म आइपुग्दाखेरि। अनि त्यसपछि गएर सेनाको भयो होइन, प्रहरीको, अनि साधारण
तपाईँहरू आउँदा दमकलहरू आइपुगेको अवस्था थियो कि थिएन?
एउटा दमकल आएको थियो म आउँदाखेरि। एउटा दमकल आएर पानीको पाइपहरू मिलाउने अवस्थामा थियो, पानी हाल्ने अवस्था भएको थिएन। यो माथिबाट हाम्रै घरबेटी दाइहरूले यताउताको त्यो घरबेटीको माथिको पानी ट्याङ्कीबाट अलिअलि पानीहरू चाहिँ माथिबाट छ्यापिराख्नु भएको थियो, तर त्यसले केही असर हुनेवाला चाहिँ थिएन। किन भन्दाखेरि त्यो चाहिँ अब जस्ताले छाएको भएको हुनाले जस्ताको माथि आगो निस्किसकेको थिएन, जस्ताबाट भित्र पानी छिर्ने अवस्था थिएन होइन। अनि पछि सेनाहरू आउनुभयो, उहाँहरूले तोडफोड गरेर अनि त्यसरी पानी हालेर नियन्त्रण गर्नुभयो।
तपाईँको नि लगभग यहाँ पूर्ण रूपमा क्षति भएको जस्तो हामीले अनुमान गरेका छौँ। अनुमानित रूपमा त कतिको क्षति भएको हुनुपर्छ तपाईँको विचारमा?
मेरो त यो क्लिनिकको चाहिँ आगलागीले त मेरो क्षति भएन, आगलागीले भन्दा पानीले चाहिँ जुन सामानहरू बिग्रियो त्यो चाहिँ अब यहाँको र माथिको होटल ट्रेनिङको गर्दाखेरि त्यो अब कामै नलाग्ने भएको सामान चाहिँ त्यही 6-7 लाख रुपियाँको सामान काम नलाग्ने भएको छ। अब त्यो चाहिँ अब हेर्नै बाँकी छ, पुरै मैले हेरिसकेकै छैन।
हस् हस्।
त्यो सोफाको सल्केछ क्या यहाँको हिटले। यहाँबाट सिसा फोडेर पानीको फोर्सले फुटाएको थियो।